तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी एकजना वरिष्ठ राजनीतिज्ञसँग विशेष संवाद गर्दैछौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता ओमकार प्रसाद श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यो मुलुकको 3 पटक मन्त्री भइसक्नुभएका ओमकार प्रसाद श्रेष्ठ विभिन्न कारणले राजनीतिमा चर्चित व्यक्तित्व हुनुहुन्छ। चाहे उहाँले बम बोकेको कारण उहाँलाई लागेको राजद्रोहको मुद्दा होस्, चाहे कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्याग गरेको चिठी काङ्ग्रेस महासमिति बैठकमा पढेको विषय होस्, चाहे आज पनि उहाँको चर्चा हुन्छ 14 वर्ष जेल बसेको कारण, प्रजातन्त्रका लागि जेल बसेको कारण ओमकार प्रसाद श्रेष्ठको चर्चा बेग्लै छ। उहाँ सन्त नेता कृष्णप्रसाद भट्टराईसँग अत्यन्तै अत्यन्तै निकट मानिनुहुन्थ्यो, निकट रहनुभयो र कृष्णप्रसाद भट्टराईको बारेमा उहाँलाई धेरै कुरा थाहा पनि छ। अघि अनौपचारिक कुराकानीमा भन्नुभयो कि नेपालमा कृष्णप्रसाद भट्टराईसँग तुलना गर्ने नेतै छैनन्, सम्भवतः बीपी कोइरालाको पनि कृष्णप्रसादसँग तुलना हुँदैन भनेर उहाँले मसँग भन्नुभएको छ। एकजना सुवर्ण शमशेरलाई तुलना गर्न सकिन्छ, अहिले त कोही पनि छैनन् भन्नुभएको छ। अब आज देश यो दलदलमा फसेको छ। एकजना अनुभवी नेता ओमकार प्रसाद श्रेष्ठसँग कुनै त्यस्तो सुझाव छ कि वर्तमान यो डेडलक फुकाउने अथवा हलो अड्गाएर गोरु पड्काउने काम भइराखेको छ, कहाँनिर के त्रुटि भयो र आज देश यो दलदलमा फसेको छ, कुनै उपाय छ यहाँबाट निकाल्ने? उहाँकै समकालीन शेरबहादुर देउवाहरूले यो किन गर्न सक्नु भएको छैन, किन अलमलमा हुनुहुन्छ, के गरेपछि समाधान हुन्छ, आज हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री नेपाली काङ्ग्रेसका वरिष्ठ नेता ओमकार प्रसाद श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
दोस्रो पटक यहाँसँग कुराकानी गर्दैछु। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? पार्टीको फ्रन्ट लाइनमा, पार्टीको मुख्य नेतृत्वमा त यहाँ हुनुहुन्न। 12औँ महाधिवेशनदेखि नै यहाँ चाहिँ पार्टीको त्यो मूल राजनीतिभन्दा बाहिरै बसिराख्नु भएको छ। अहिले केमा व्यस्त हुनुहुन्छ? राजनीतिक काम कारबाहीमा त हामी खासै देख्दैनौँ, यहाँको व्यस्तता केमा छ? मैले यहाँबाट सुरुवात गरेँ
होइन, तपाईँ अहिले मलाई किन सम्झिएर आउनुभयो
एउटा पुरानो अनुभवी नेताको हिसाबले।
हो भनेपछि अहिले किन हामी चाहियो भन्ने कुरा तपाईँले महसुस गर्नुभयो। अहिले हामी के छौँ भने हामी मोटिभेट गर्छौँ, गर्दैछौँ। हामी आफ्नो काम चाहिँ छोडेका छैनौँ। हामी धेरै अन्डरग्राउन्ड काम पनि गरे, चुप लागेको बाहिरबाट हेर्दा चुप लागेको जस्तो देखिने तर सङ्घर्ष गर्न नछोडिने हाम्रो पुरानो बानी नै हो। म 12 सालमा कङ्ग्रेस भएको मान्छे, 12 साल भनेपछि आज 68 वर्ष नाग्यो।
69 वर्ष भइसक्यो।
ए त्यतिदेखि म काम गर्दैछु, पार्टीमा निरन्तरता छ। अब त्यसमा ड्युरिङ पञ्चायतको पिरियडमा 30 वर्ष त हामी कुर्यौँ नै होइन।
हजुर,
70 सालदेखि 46 सालमा आएर बल्ल परिवर्तन आयो। त्यसमा निरन्तर सक्रिय रह्यौँ, कहिले जेल रह्यौँ, कहिले बाहिर रह्यौँ, कहिले अन्डरग्राउन्ड काम गऱ्यौँ, कहिले के गऱ्यौँ, कहिले के गऱ्यौँ। यो हामीसँग त्यो चुप लाएर बस्न सक्ने क्षमता पनि छ हामीसँग। धैर्य म तपाईँहरू भन्छु, ए हरा चुप लाएर बसेपछि हरायो भन्नुहुन्छ नि, यो हाइबरनेसनमा जान गयो भन्छ नि, हाइबरनेसनमा गएका आएर मरिसकेका हुँदैन, बस्छ ऊ 6 महिना हिउँभित्र बस्छ, कोही कोही माटोभित्र बस्छ, तर टाइम आएपछि फेरि खुर्को निस्केर आएर आफ्नो काम गरिहाल्छ। त्यसले अहिले हामी के छौँ भने यो व्यवस्था जुन किसिमले अगाडि बढिरहेको छ ठिक तरिकाबाट गयो गएन भन्ने मेरो सुरुदेखिको, जब 62-63को आन्दोलन भयो, त्यो आन्दोलन सकिए, सम्झौतामा सकियो र सम्झौतामा सकिएर पर जो अन्तरिम संविधान त्यस बेला बनायो, त्यो अन्तरिम संविधानमा जब संशोधन गर्ने सुरु गर्यो, म त्यो बेलादेखि मैले विरोध गर्न थालेको हुँ। मैले त्यो अन्तरिम संविधान संशोधन गर्न पाइँदैन। अन्तरिम संविधान भनेको जनताको म्यान्डेट हो र सम्झौताको डकुमेन्ट हो। किन त्यो बेलाको सम्झौता आन्दोलनकारी र राजाको बिचमा भएको सम्झौता हो। त्यही सम्झौताको आधारमा संसद पुनर्स्थापना भयो। त्यस बेला त्यो संसद पुनर्स्थापना गर्ने कानुन, संविधान र कुनै पनि विधि विधानले मिल्दैन। तर पनि राजनीतिक निर्णय र राजनीतिक सम्झौताको कारणले त्यो संसद पुनर्स्थापना भयो र त्यस बेलाका सबै बाहिर भएका साथीहरू सब फेरि सांसद भए,
चुनावी नलडेका पनि सांसद भए नि।
त्यही सांसद भए। र त्यसपछि त्यही संसदमा चुनावै नलडेका सम्झौता गरेर आएको नाममा माओवादीका साथीहरू पनि सांसद भए। भनेपछि सम्झौताको कति महत्त्व रहेछ, चुनावै नलडे पनि सांसद हुनु रहेछ। र अर्को कुरा, त्यस बेला त्यो संसदले पहिलो बैठक या दोस्रो बैठकमा जुन बैठक बस्यो, दुईवटा विधेयक पास गरे। त्यो दुईवटा विधेयक के भन्दा एउटा विधेयक राजाको उत्तराधिकारीको छोरी पनि
उत्तराधिकारीको विषय, उत्तराधिकारी हुन पाउने
उत्तराधिकारी हुन सक्ने भन्ने, अर्को सेवा सुविधाको राजतन्त्रको राजपरिवारको। भनेपछि जुन संसदले पुनर्स्थापना भएपछि राजाको अस्तित्वको स्वीकार गरेर उनीहरूलाई स्वीकार गरेर उनीहरूको सेवा सुविधादेखि लिएर उत्तराधिकारसम्मको निर्णय गर्यो, त्यो सम्झौतालाई हामीले व्यवस्था गर्न मिल्दैन थियो। त्यो सम्झौता व्यवस्था गर्नको लागि, त्यसलाई धोका दिनको लागि अन्तरिम संविधानलाई संशोधन गर्यो। अन्तरिम संविधानमा सङ्घीयता थिएन, धर्मनिरपेक्ष पनि थिएन,
गणतन्त्र
गणतन्त्र पनि थिएन। अन्तरिम संविधानमा यी तिनटै थिएन। त्यो तिनटै कुरा दोस्रो संशोधन, पाँचौँ संशोधन, दुईवटा संशोधन गरेर एन्ट्री गर्यो। त्यो राजा कमजोर सम्झौता गरेर आए, राजालाई दरबारमा खोपीमा राखे, अनि कमजोर भएको मौका पारेर त्यो यो बेइमानी गर्यो, धोका दियो राजालाई। र जुन गणतन्त्र आयो, राजाले बडो उसमा के भन्छ प्रेस्टिजियस तरिकाबाट, बडो गरिमा तरिकाबाट खुरुक्क निस्केर गइदिनु भयो उहाँ। यदि त्यो बेलामा राजाले रेजिस्ट गरेको भए म अन्तरिम संविधानमा सकिन तिमीहरू संशोधन गर्यो, मलाई धोका दियो, सम्झौता अनुसार तिमीहरूले गरेन, म जान्न भनेर बसिदिएको भए सायद हटाउन सक्ने तागत हुन्थ्यो हुँदैन थियो पार्टीहरूलाई। त्यसैले यो अहिलेको अवस्था त्यस बेलादेखि मैले विरोध गर्दै आएको, यो भएन, यो नगरौँ।
कसको कारणले भएको हो यो?
अब मलाई थाहा छैन कारण कसको कारणले भयो।
धेरै मान्छेहरूले गिरिजाप्रसाद कोइरालालाई दोष किन दिन्छन् भने उहाँ चाहिँ पहिलो राष्ट्रपति बन्ने लोभमा कम्युनिस्टहरूले जे जे भन्छन् अथवा प्रचण्डले जे जे भने, काङ्ग्रेसले भने भन्दा पनि काङ्ग्रेसको नेताले भनेको भन्दा पनि प्रचण्डले भने गिरिजाप्रसादले मान्न थालेपछि देशमा गणतन्त्र आयो र यस्तो स्थिति बन्यो भन्नेहरू छन्।
म मान्छे धेरै
यहाँ त गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई
गल्ती त भन्नुहोस्, यदि नेपाली कङ्ग्रेसले गणतन्त्र र सङ्घीयता स्वीकार नगरेको भए यो कुनै आन्दोलनले यो देशमा गणतन्त्र सङ्घीयता आउने थिएन। नेपाली कङ्ग्रेसले जब स्वीकार गर्यो र नेपाली कङ्ग्रेसले गणतन्त्र र सङ्घीयता कसरी स्वीकार गर्यो, तपाईँलाई त्यो पनि भनिदिइहाल्नु, तपाईँहरूले बिर्सिसक्नु भयो होला। महासमितिको बैठक थियो यहीँ सानेपामा।
सानेपामा।
महासमितिको बैठकमा रामचन्द्रजीले यो सङ्घीयता र गणतन्त्रको प्रस्ताव ल्याउनु भयो।
ए, प्रस्ताव ल्याउने रामचन्द्र पौडेल हो,
रामचन्द्र प्रस्तावले ल्याउनु भयो, किन उहाँ पार्टीको तर्फबाट उहाँले प्रस्ताव पढिदिनु भयो। ए अब त्यहाँ प्रस्ताव ल्याउने बेला त को को थिए, कसले बनायो त्यो आफ्नो ठाउँमा होला। जब उहाँले त्यो पढ्नु भएपछि सबभन्दा पहिले फ्लोरमा उठेर विरोध गर्ने मान्छे मै हो।
विरोध गर्ने।
यो तिमीले प्रस्ताव त ल्यायो, ठिक छ, यो प्रस्ताव ल्याएपछि हामीलाई रिटर्न देऊ, 3-4 दिन हामीलाई यसमा, किन यो धेरै सिरियस डेभिएसन पार्टीको लाइनमा डेभिएसन गर्ने लाइन प्रस्ताव आएको छ, हामीलाई यसमा गहन विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ र 3-4 दिन टाइम चाहिन्छ, अहिले पास हुँदैन भनेर भएपछि अनि अर्कोले बोले, अर्कोले बोले, अर्कोले बोले, हुना हुना 50औँजना त्यहाँ विरोध गर्ने निस्के। निस्किएपछि त्यो महासमितिको बैठक स्थगित भनेर गिरिजा आएर स्थगित गरिदिनु भयो।
त्यति बेला कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु भएको थियो,
सुन्नुहोस् न, बताउँछु। त्योभन्दा पहिले कृष्णजीले पार्टी छोडिसक्नु भएको थियो।
छोडिसक्नु भएको थियो
उहाँको त्यो रिपोर्ट, उहाँको जो राजीनामा पार्टीसँग असंलग्न रहेको, के अलग रहेको पत्र जो छ, त्यो पत्र पार्टीमा पठाउनु भएको रहेछ उहाँले।
पत्र, त्यो तपाईँले वाचन
तर त्यो पत्र हामीलाई सुनाइएन, लुकाइयो। त्यहाँ सुनाउनु पर्थ्यो, किन अघिल्लो दिन त शेरबहादुरजी र गिरिजाबाबु ल दुईवटा पार्टी एक भए भनेर हात मिलाएर त्यो कृष्णजीले दुईटाको हात समातेर मिलाइदिया हो।
बिचमा कृष्णप्रसाद भट्टराई,
तर भोलिपल्ट त्यो प्रस्ताव आउने भएपछि कृष्णजीले राजीनामा पठाइदिनु भएको रहेछ, म पार्टीसँग अब छैन भनेर। त्यो पार्टी चिठी लुकाउनु भयो उहाँहरूले देखाउनु भएन। त्यो चिठी त्यहाँबाट आएन, कसैलाई थाहा भएन। त्यसपछि त्यो चिठीको बारेमा मलाई सबभन्दा पहिला ताराजीले फोन गर्नुभयो, ए ताराजी, त्यो चिठी तपाईँले पढिदिनु पऱ्यो, त्यहाँ त निकालेन भन्नुभयो।
तारानाथ राणाभट्ट,
तपाईँले पढे पनि हुन्छ नि भने उहाँले हुनु तयार हुनु भएन। ए त्यसपछि अरू अरू साथीहरू को को भए तिनीहरू गयो, कोही तयार भएन। अनि मैले त्यो चिठी लिएर ल म पढ्छु भनेर मैले टाइम मागेँ, त्यो फ्लोरबाट मलाई टाइम दिनै दिएन। मैले जबरजस्ती फ्लोर उसमा मञ्चमा गएर माइक खोसेर मैले चिठी पढेको। त्यो पनि मैले बडा उसले सहजता साथ होइन गरेर मैले भने म जनता जान भनेर निस्केको थिएँ घरबाट, हिँड्दा हिँड्दा मलामीमा पुगेँ भनेर सुरु मैले यसरी गरेको थिएँ, जनतामा हिँडेको मलामीमा पुगेँ भनेर। अनि त्यसपछि मैले कृष्णजीको चिठीको बारेमा भनेर अनि मैले पढेर सुनाएको। त्यसपछि त्यो सिद्धियो त्यो च्याप्टर। त्यसपछि त्यो जब प्रस्ताव आयो, रामचन्द्रजीले प्रस्ताव राख्नुभयो, त्यो हो हल्ला भइसकेपछि स्थगित भयो हाउस। स्थगित भइसकेपछि तपाईँ मिडियाहरूको उयो हो नि, जसले हल्ला गर्यो त्यसलाई बढी पछि बढी समाउने हो। अनि म बाहिर स्थगित भएर बाहिर आएँ, सारा मिडियाले घेरेर मलाई त मिडियाको घेराभित्र म मिडिया घेरा, अरू अरू पनि कता कता बाहिर कता कता गएँ, के थाहा छैन। भित्र गिजा फेरि बोलाएको छ बाँकी भएकोलाई,
बैठक।
बोलाएर त्यो पास भनेर पास गर्नु।
ए तपाईँ बाहिर निस्क्यो होला, पास भयो।
त्यसैले यो कङ्ग्रेसमा पनि बेइमानीका साथमा स्वीकार गरेको प्रस्ताव, हामीले छलफल भएको छैन। त्यही कारण मैले त्यो भन्ने हिम्मत गरेको हुँ। त्यही कारण मलाई उनीहरू कारवाही गर्दैन, गर्न सक्दैन, गरोस् न, म भन्दैछु। यो हामी छलफलै नगरिकन पास गरेको एजेन्डा हो यो, यत्रो डेभिएसन। त्यस बेलादेखि हामी पछाडि बसेर यसमा हामी काम गरिरहेकै छौँ। यो हुँदैन, यो नगरौँ। हुँदा हुँदा पछि संविधान आयो। संविधान आउँदाखेरि गएको थिएँ म त्यो आश्विन 3 गते सुन्न बोलाएको थियो, गएँ। के पढ्दाखेरि नै रामवरणजीको अवस्था देख्नु भएको थियो होला तपाईँले, बडी ल्याङ्ग्वेज, सुभाषको बडी ल्याङ्ग्वेज देख्नु भएको थियो होला।
हो,
अनि पढ्दा के भनेर पढ्नुभयो भन्दा यो 90%ले स्वीकार गरेको 10%कोले यसमा स्वीकृत भन्नु बाँकी छ भन्नुभयो हो। आश्विन 3 गतेको भाषणको समय सुन्नुहोस् भएपछि संविधान भनेको 100%ले मान्ने डकुमेन्ट हो, हुन्छ।
विश्वमा त्यस्तो हुन्छ र?
संविधानलाई मान्दिनँ भन्दैन मान्छेले, होइन छ भने भन्नुहोस् न मलाई, मलाई थाहा छैन।
अपवाद त होला नि केही। भारतको संविधान 100%ले स्वीकार्य छ, किन पटक पटक संशोधन हुन्छ त?
मानेकै हो, मानेकै हो, सबले मानेकै हो। संशोधन त समयअनुसारको हुँदै जान्छ।
अमेरिकाकै संविधान 300 वर्षभन्दा पुरानो भयो, कैयौँ पटक संशोधन भइसक्यो।
हो हो, हुन्छ, त्यो हुन्छ। त्यही कारणले संविधान फ्लेक्सिबल बनाउँछ, संशोधन योग्य बनाउने कारण त्यही हो। त्यो क्लज राख्नुपर्ने कारण नै त्यही हो कि तपाईँको आजको दिन त 10 वर्षपछि त हुँदैन नि।
त्यसो भए नि तपाईँ त यति अनुभव बटुलेको नेता, 47 सालमा कृष्णप्रसाद भट्टराईकै नेतृत्वमा संविधान बन्यो, उहाँले 47 सालमा संविधान दिनुभयो, निर्वाचन गराउनु भयो, 48मा नयाँ निर्वाचन भयो, सत्ता हस्तान्तरण गर्नुभयो।
त्यो बेलामा तपाईँलाई याद बताइदिउँ, त्यो कृष्णप्रसाद भट्टराईले बनाएको 47 सालको संविधान मनमोहनजीले त्यो बेला के भनेर बोल्नु भएको छ संसदमा, क्वालिफाइड अहिलेलाई हाललाई हामी यो स्वीकार गर्छौँ, आलोचनात्मक संशोधन।
आलोचनात्मक,
अस्वीकार त गरेको थिएन, यो त अस्वीकारै 10%ले अस्वीकारै गरेको संविधान हो।
म यहाँनिर जान्न खोज्दैछु, त्यो आलोचनात्मक समर्थन गरेको कसैले अस्वीकार नगरेको, भलै माओवादीले 52 सालमा बन्दुक बोक्यो त्यही संविधानका विरुद्धमा।
त्यो गलत थियो, त्यो हटाउनु नै गलत थियो,
अब कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको संस्थापक नेता, सन्त नेता, अघि तपाईँले भनिसक्नु भएको छ कि यो देशमा उहाँसँग तुलना गर्ने अर्को नेता छैन भनेर भनिसक्नु भएको छ। उहाँको नेतृत्वमा बनेको काङ्ग्रेसको ओनरसिप छ, एमालेको ओनरसिप छ, माधव नेपालहरू त्यो संविधान बनाउँदा थिए, सबैको राजाको ओनरसिप छ। आफैले बनाएको संविधान तपाईँहरूले 62-63को आन्दोलनपछि किन च्यात्नुभयो? काङ्ग्रेसकै नेतृत्वमा किन च्यातियो?
गलत थियो, गलत थियो, गलत थियो, गलत थियो।
के होइन बाध्यता के थियो?
अब म हेर्नुहोस्, अब यसमा म धेरै गहिरो जान चाहन्न यसमा, किनभने व्यक्ति कृष्णजीको अस्तित्व मेट्न खोजेको हो।
केही छ भित्र? कसले
अब मलाई त्यो नसोध्नुहोस् जसको स्वार्थ छ थाहा छ मलाई, थाहा छ, बुझ्नुहोस् न तपाईँ मिडियाहरू बुझ्नुहोस् न, त्यति पनि बुझ्नुहोस् न तपाईँहरूले।
थाहा छ तपाईँलाई? तपाईँको पेट बोलीमा छ गिरिजाप्रसाद कोइराला हो
मैले किन नाम लिनु म कसैको? गिरिजाप्रसाद कोइराला पनि मैले त मानेकै नेता उहाँहरू पार्टीको सभापति नै थियो,
बाध्यता मान्नुपर्ने।
होइन बाध्यता होइन, उहाँको योगदान छ, योगदान नभएको होइन। उहाँको कोइराला परिवारको नेपालको प्रजातन्त्र ल्याउनमा कोइराला परिवारको जति योगदान छ नि सायद कुनै परिवारको छैन, त्यति बढी योगदान गरेको
अब मलाई आज तपाईँले भनिदिनुहोस् त, तपाईँले मन खोलेर भनिदिनुहोस् त, प्रजातन्त्र ल्याउन त्यत्रो योगदान भएको कोइराला परिवार, नेपाली काङ्ग्रेसको स्थापना गर्ने योगदान भएको कोइराला परिवार, कोइराला परिवार, कोइराला स्पेसल्ली विशेषतः गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको मन किन मिल्दैन थियो, किन झगडा हुन्थ्यो सधैँ? र तपाईँले अघि इङ्गित गरेको कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको संविधान गिरिजाप्रसादले नै फाल्नुपर्ने तपाईँले भन्न खोजेको त्यही थियो, मैले भनिदिएँ, त्यो बाध्यता के थियो ल भनिदिनुहोस्।
हेर्नुहोस्, होइन होइन हेर्नुहोस्, एउटा कुरा के हो भने त्यस बेला माओवादी आइसकेको थियो।
उहाँहरूको मेल किन हुन्थेन?
माओवादी एकदम सशक्तै थियो, किन एउटा टेरर थियो, सङ्गठनको हिसाबले बलियो होइन कि डरको हिसाबले यति बढी प्रभावकारी भइसकेको थियो देशमा। माओवादी भनेपछि तपाईँ पनि खुसुक्क परेर जानु पर्थ्यो, एउटा फोन मात्रै आइदिए पुग्थ्यो, भनेको ठाउँमा तपाईँ हाजिर नभए सुक्कै थिएन। नभए तपाईँ मैले देखाएको छु मेरो हाम्रै साथीहरू एकचोटि के भएछ भने म नाम नलिउँ, हाम्रो एउटा साथी जो मसँगै धेरै लामो जेल पनि बसेको सङ्घर्षशील साथी, उहाँले आफ्नो जमिन रहेछ सिमरामा बेचेर पैसा लिएर आउनुभएछ। त्यो माओवादीको जग्गा नै चल्दै थियो। मेरो यो त्यो कोठा मेरो चाहिँ त्यो बेलाको भेटघाट गर्ने कोठा थियो त्यो। अनि आयो, अनि ऊ पनि आउँथ्यो त्यो मकहाँ बेला बेला। अनि जसै झुक्रिया जसै झुक्रिया, ए के भयो तिमीलाई, किन यस्तो भयो? केही होइन ओमकार, केही होइन ओमकार भन्छ। पछि मैले कर गरेँ, गर्दाखेरि हेर न म अहिले सिमरामा जग्गा बेचेर पैसा लिएर आएको, 15 लाख रुपियाँ थियो। मलाई त फोन गरेर ल्यायो, माओवादी फोन गरेर ल्याएर, ए तपाईँले यस्तो जग्गा बेच्नु भएको रहेछ, हामीलाई थाहै भएन, तपाईँले हामीलाई तिर्नुपर्ने जस्तो नतिर्कन आउनुभयो, तपाईँलाई त तपाईँको पैसा पठाइदिनु पऱ्यो तपाईँ भनेर भन्दैछ, म के गर्ने भनेर त्यसरी आत्तिनु पर्ने अवस्था। अनि मैले माओवादीका लिडर्सलाई फोन गरेँ, तपाईँले जसलाई फोन गर्नुभएको छ, यो धम्काउनु भएको छ, त्यो मान्छे चिन्नु भएको छ तपाईँले? मसँग 10 वर्ष जेल बसेको मान्छे हो, प्रजातन्त्रको लागि धेरै सङ्घर्ष गरेको मान्छे हो, तपाईँ उसलाई तर्साउनु खोज्दै हुनुहुन्छ, राम्रो हुँदैन यो भनेर मैले फोन गरेँ यहीँबाट। त्यसपछिबाट उहाँले फोन गर्नु छोड्यो, उहाँले धम्काउनु पनि छोड्यो। त्यसरी टेरर गरेको टाइम थियो। र अर्को कुरा के थियो भने यो अन्तिम संविधान बनाएर त्यो बनाउनुभन्दा पहिले जो यो संविधानलाई एब्रोगेट गर्यो, त्यो 47 सालको संविधानको एब्रोगेट गर्नुको कारण मूल कारण चाहिँ माओवादी नै हो,
47को संविधान
माओवादी नै हो। माओवादीकै प्रेसरमा गिरिजाबाबुले गर्नुभयो। त्यसमा प्रेसर पनि थियो, लोभ पनि थियो, दुइटै थियो। त्यसको पछाडि को को थियो मलाई नसोध्नुहोस्,
लोभ भनेको पहिलो राष्ट्रपति
त्यही त भयो। अब मैले त्यति भने, अब त्यति मात्रै सोध्नुहोस्। मलाई त्यो उसलाई ऊ अर्को साथीहरूले भनेको छ, ठाडा ठाडा नसोध्नु न, म मेरो उमेरले पनि पुग्दैन के मलाई यो कसैलाई व्यक्तिगत रूपमा भन्न मलाई मेरो उमेरले सुहाउँदैन।
घुमाउरो भाँडाले बुझ्नुभयो।
अब
एउटा गजबको कुरा के, उहाँहरूको मेल किन नभएको भने के मैले
हामी महत्त्वाकांक्षा कोइराला परिवारको एउटा के छ भने योगदान पनि प्रशस्त गर्ने, त्याग पनि गर्ने, जे पनि तयार, तर महत्त्वाकांक्षी पनि त्यत्तिकै। बीपी पनि महत्त्वाकांक्षी थिए, गिरिजाबाबु पनि बहुत बढी महत्त्वाकांक्षी। गिरिजाबाबुको कथाहरू सुन्नुभएको छ नि तपाईँले, साइकल फ्याँकेको।
भनिदिनुहोस् त, एकचोटि दोहोऱ्याइदिनुहोस् त, तपाईँले नै भने जस्तो लाग्छ मलाई, अरू दर्शकको लागि पनि
उहाँ विश्वबन्धु थापा गिरिजाबाबुको परिवारकै मान्छे जस्तो थियो, विराटनगरै बस्नुहुन्थ्यो। एक दिन बिपीले नै काम कुनै काम अराउनु भएछ, अनि टाढा अब कहाँ साइकल लिएर जाऊ न भन्यो। होइन साइकल त्यो त गिरिजाबाबुको साइकल भन्छ, लिएर जाऊ न म भनिदिन्छु, लिएर जाऊ भन्नु। लिएर गयो, फर्केर आयो, साइकल राख्यो। अनि गिरिजाबाबु त्यही बिचमा आइसकेको रहेछ, साइकल खोइ भने होइन विश्वबन्धुले लिएर गएको छ। फर्केर आयो, मेरो साइकल किन लिएर गयो, मेरो साइकल चढ्ने त, त्यो साइकल टुक्रा टुक्रा फ्याँक्थ्यो।
त्यस्तो है।
त्यस्तो आफ्नो ऊ गिरिजाबाबु त्यस खालको मान्छे, किन उसँग नसोधिकन लगायो भएर उसैले दिएर पठायो भए ठिकै थियो।
तपाईँसँग पनि तितो पिरो भयो कहिले गिरिजाप्रसाद कोइरालाको?
मेरो भएन त्यो किन म नर्मल्ली
तर तपाईँले पनि दुई पटक ललितपुरबाट चुनाव हार्नुभयो त, फेरि
भए पनि दुईचोटि उहाँले मन्त्री बनाउनु भयो मलाई,
चुनाव पनि हराउनु भयो है
चुनाव पनि हराउनु भयो। त्यो 12औँ अधिवेशनमा मैले किन त्यसबाट मैले पार्टीको पद छोडेको भने म त्यो बेला केन्द्र समितिको चुनाव लडाएको थिएँ 12औँमा।
12औँमा,
गिरिजाबाबुले आफ्नो एउटा प्यानलको लिस्ट बनाएर मलाई त्योबाट हराउनु भयो उहाँले, होइन राख्नु भएन, हराउनु भयो।
तपाईँले पनि प्यानलमा राख्नुभयो।
नराखेपछि हराएपछि मैले त्यो पहिलो दिन थाहा पाइसकेको थिएँ मलाई हराउने भयो भनेर। अनि भोलिपल्ट मैले गिरिजाबाबुलाई भने होइन मैले बनाएको छैन, बनाएको छैन भन्नुभयो। तर हारिसकेपछि कोही न केही न काम न कामका मान्छे पनि त्यहाँ जिताएको छ उहाँको प्यानलमा राखेर, तर मैले त्यहाँ हारेँ। अनि मैले भने अबदेखि मलाई पार्टीको पद चाहिँ चाहिएन है। त्यसको भोलिपल्टै फोन गर्नुभयो गिरिजाबाबुले, ओमकारजी मलाई सहयोग गर्नु पऱ्यो भने, गिरिजाबाबु तपाईँलाई सहयोग गर्नु भने चुनाव लडाएको थिएँ, तपाईँले नै हराउनु भयो, अब म तपाईँलाई सहयोग गर्न सक्दिनँ। ए अहिले शेखर हुनुहुन्छ, उहाँले फोन गर्नुभयो मलाई, शशाङ्क हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, ओमकार दाइ एकछिन आइदिनुहोस् न यहाँ, सानो दाइले कुरा गर्नु खोज्नु भएको छ, म आउँदिनँ।
जानु भएन?
जानु गइनँ।
त्यसपछि भेटै भएन?
भेट भयो, त्यसपछि भयो, मेरो आफ्नो इच्छाले भेट भयो, तर उहाँले बोलायो भने मैले भएन। र म त्यसपछि मैले कुनै पद पनि लिइनँ।
कृष्णप्रसादसँग चाहिँ कस्तो रह्यो? अन्तिमसम्म पनि सँगै हुनुहुन्थ्यो?
उहाँसँग मेरो अन्तिमसम्म सँग रह्यो। तर दुर्भाग्य मेरो उहाँ बित्नु हुँदाखेरि म यहाँ थिइनँ।
तपाईँसँग पनि रिसाउनु भयो अरे कृष्णप्रसाद भट्टराई भन्ने सुन्छु।
रिसाउने त हेर्नुहोस्, अब सँगै बसेपछि भाँडा दिँदा त
तपाईँले केमा चित्त दुखाउनु भयो कृष्णप्रसाद भट्टराईले?
मैले उहाँको के थियो भने गिरिजाबाबुले लास्ट गभर्मेन्ट बनाउनु भयो, त्यो गभर्मेन्ट बनाउँदाखेरि उहाँले गिरिजाबाबुलाई सहयोग नगर, तिमीहरू राजीनामा गर भनेर दुई तिनजना मान्छेहरूलाई राजीनामा गराउनु पनि भयो गिरिजाबाबुले लिस्टमा राखेको मान्छेहरूलाई। त्यसमा कुमार पनि परेको थियो राजीनामा गर्नु। मैले पनि म राजीनामा गर्ने कृष्णजी भने, किन नगर्ने भने, म तपाईँ गिरिजाबाबुसँग डाइरेक्ट कन्फर्म गर्ने हो भने, मैले डाइरेक्ट कन्फर्म गर्ने हो, हो त्यो त होइन, गिरिजा डाइरेक्ट कन्फर्म गऱ्यो भने गिरिजाबाबुले पार्टी फुटाउँछ, ऊ कृष्णजीले पार्टी फुटाउँछ, त्यसले डाइरेक्ट कन्फर्म त गर्नुहुन्न उसँग भनेपछि के गर्ने त भनेर, आखिर मिल्नु त छ, मिलाउने मान्छे कोही चाहिन्छ छैन त मलाई, चाहिन्छ चाहिँदैन भन्नुहोस्।
तपाईँले? चाहिन्छ।
तपाईँले यो जमेरा छुट्टा राजीनामा गराएर अब तिनीहरूले भने गिरिजाबाबुको कुरा सुन्छ, त्यसैले म गिरिजाबाबु क्याबिनेटमा जान्छु, कृष्णजी गिरिजाबाबुलाई छोडाउँछु म प्राइम मिनिस्टरबाट, र म त उहाँले तपाईँलाई प्रस्ताव गर्नु आउँछु प्राइम मिनिस्टर बन्नलाई भन्ने मिसन लिएर गएको म।
कति सालको कुरा यो?
यो लास्ट हो 58को।
ए, शेरबहादुरलाई छोड्नुभन्दा अगाडि गिरिजाप्रसादले
अनि त्यो भएपछि अनि म गएँ पनि, गएर कहाँ 58 6 56 हो कि कहिले मैले कुन 56तिरको।
57 होला
अनि गएँ बसेँ, उहाँहरूको ऊ त बोलचाल बन्द थियो, टेलिफोनसम्म हुँदैन थियो, टेलिफोनसम्म हुँदैन थियो, म मुख हेर्दैन थिएँ।
कृष्णप्रसाद र गिरिजाप्रसादको।
त्यस्तो अवस्थालाई आखिरमा मैले मिलाउँदा मिलाउँदा गिरिजाबाबुले राजीनामा गर्ने र गिरिजाबाबुले प्रस्ताव कृष्णजीलाई गराएको हो कि होइन भन्नुहोस्, गराएको हो कि होइन? हो। त्यति गर्दा गर्दै पनि कृष्णजी बन्नु भएन, बन्न सक्नु भएन। किन भन्नुहोस् त? त्यो बेला याद छ तपाईँलाई? त्यति गर्दा गर्दै पनि कृष्णजी प्राइम मिनिस्टर बन्न सक्नु भएन। किन बन्न सक्नु भएन भने उहाँकै नजिकका तिन चारजनाका अरूले बिट्रे गरे र उहाँलाई बिट्रे गरेर आफूले गएर नोमिनेसन गर्दै पहिले।
शेरबहादुरहरूले
अब को भयो तपाईँ आफै बुझ्छ, त्यो हिस्ट्री मैले तपाईँलाई हिस्ट्री बताइदिएँ।
मैले तर सबैलाई थाहा हुँदैन नि त।
अब त्यो तपाईँको काम हो त्यो, मैले यति मात्रै भन्ने हो मैले। अब खोज्नेले खोज्ने कुरा हो।
तर एउटा गजबको कुरा नि, उहाँहरूको बिचमा सम्बन्ध
र त्यो मिसन त्यही मिसनमा लिएर जाँदाखेरि बिचमा अब भड्काउनेहरू होलान् नि, कृष्णजीलाई भड्काउने पनि त होला नि।
दुईजनाको चाहिँ भेट भएपछि कस्तो हुन्थ्यो कुराकानी, मेल थियो,
हेर्नुहोस् एकचोटि कस्तोसम्म भएको छ भन्यो भने उहाँलाई एक ठाउँमा राख्न सक्यो भने झगडा हुँदैन,
झगडा हुँदैन?
त्यो एक ठाउँमा बस्ने म अवसरै दिँदैन मान्छेले। एकचोटि के भयो सुन्नुहोस्, गिरिजाबाबु प्राइम मिनिस्टर थियो, कृष्णजी र गिरिजाबाबुको एकदम पानी भाराभार थियो।
तपाईँहरूले पनि त
मैले कुरा गरेँ गिरिजाबाबुलाई, भनेर कृष्णजीसँग भेट्नै पऱ्यो, भएन यो त यसरी त यसरी तपाईँहरू एक्लै चलाउन सक्नुहुन्छ पार्टी, तपाईँलाई कृष्णजी त आवश्यक छ नि। हुन्छ ठिक म भेट्छु। कहाँ भेट्ने भने कि यही कुरा मेरो घरमा टाइम मिलाएँ।
तपाईँ घरमै
कृष्णजीलाई भने, कृष्णजी पनि पहिले त आनकान गर्दै थिए, पछि उसलाई भन्छ म आउनु, भोलि भेट्ने, 3 बजीको टाइम भेट्ने। उहाँ प्राइम मिनिस्टर, उहाँ आएर यहाँ ठिक 3 बजी आइपुग्नुभयो,
गिरिजाप्रसाद
कुर्नुभयो, कृष्णजी आउनु भएन। कुर्यौँ, फोन गऱ्यो, कृष्णजी छैन, अब त पत्ता कहाँ छ कहाँ छ कृष्णजी, बेपत्ता, अत्तो पत्तो छैन, कता हो कता।
गिरिजाबाबु 1 घन्टा कुर्नुभयो 4 बजीसम्म। अनि कुरेपछि पछि दिक्क हुनुभयो क्या, अरे ओमकार उसकी छैन भन्यो, सरे ल्याऊ भने ल्याऊ भने म एक पेग स्वाट्ट खानुभयो। ल म आज जान्छु, अरू कुनै दिन गरौँला भनेर म जानुभयो। किरणजी अटोपट्टि छैन, मैले कति खोजेँ कहीँ फेला परेन। भोलिपल्ट बिहान म किरणजी खाने बिहान त जान्छु, गएँ। किरणजी हिजो किन यस्तो बेइमानी गर्नुभएको तपाईँले? तपाईँसँग सल्लाह गरेर मैले गिरिजाबाबुलाई ल्याएर राखेँ, तपाईँ त्यहाँ भागिदिने हो कहाँ? हिजो 3 बजेको थियो नि त। मलाई त लगेर त्यो उसमा के ओसोमा ओसो तपोभूमिमा लगेर राखिदियो, यिनीहरू को को मिलेर लिएर गयो ओसो तपोभूमिमा पुऱ्यायो काङ्ग्रेस।
काङ्ग्रेसकै नेताहरूले। भनेपछि यस्तो रहेछ काङ्ग्रेसभित्रको हालत है।
बस कङ्ग्रेस किन बिग्रियो भन्ने, कङ्ग्रेसभित्र कस्ता कस्ता मान्छे छन् भन्ने यसैबाट बुझ्नुहोस् तपाईँ। मलाई नसोध्नु को कसले लग्यो भन्ने कुरा
तपाईँ चाहिँ मिलाउनै लागेको रहेछ है।
है। ओसोमा लगेर राख्नु भएको छ, बेलुकासम्म त्यहाँ बसेर अनि बेलुका फर्केर किरणजीलाई अट्टोपत्तै छैन, सब
आज पनि त्यस्तै छ काङ्ग्रेसको स्थिति, अहिले पनि
छ। अहिले पनि बिगार्नेहरू छन्। तपाईँलाई गिरिजाबाबुको कुरा सुनाइदिनुहोस्। तपाईँलाई गिरिजाबाबु पनि मान्छे आफै त्यति खराब होइन। शेरबहादुरले पार्टी फोड्ने बेलामा शेरबहादुरले त्यो जमघट गरिसकेको थियो है।
पिआइसिसीमा
त्यसपछि बासुबाबु र म किरणजीसँग सल्लाह गरेँ, अब यो त राम्रो हुने भएन, किरणजी के गर्ने भने पार्टी त फोड्नुहुन्न, हेर जाउँ त गिरिजाबाबुसँग कुरा गर भन्यो। म र बासु रसाल गएँ। 1 घन्टा जति हामी तिनजना बसेर कुरा गर्दा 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 लास्टमा हामीले के भने, तपाईँले पहिले भेला गर्नुभएको थियो एकाडेमीमा, तपाईँले पनि यसै गरी भेला गर्नुभएको थियो, तपाईँले ब्यानरसम्म बनाइसक्नु, साइनबोर्डसम्म बनाइसक्नु भएको नि गिरिजाबाबु। हामीले किरणजीलाई पठाएको थियौँ नि त्यहाँ 6 घन्टासम्म तपाईँहरूले किरणजीलाई गाली गरा गरी गर्नुभयो होइन?
छुट्टै पार्टीको ब्यानर राखेर
ब्यानर छुट्टै राखेको थिएन, बनाइसकेको थियो बनाउनलाई होइन। किरणजीले 6 घन्टासम्म तपाईँहरूको गाली सुन्नुभयो र लास्टमा आएर ल राम्रो भयो, तपाईँहरूले यो भेला गर्नुभयो, राम्रो भयो, सबै आउनुभयो, सबैसँग भेटघाट पनि भएँ, अब यो अनौपचारिक भेटघाटलाई आजलाई यहीँ टुङ्ग्याइदिन्छु भनेर टुङ्ग्याइदिनु सिद्धिनुभयो।
आफै गएर
आफै गएर मलाई जान आउनु दिनु भएन फेरि किरणजीले, किन म गयो भए त त्यो अवस्था हुन्थेन, त्यो गाली गरेर मसँग त्यो बस्ने होइन।
प्रतिकार गर्नुहुन्थ्यो तपाईँले?
म किन मसँग त जहिले पनि मान्छे हुन्थ्यो नि, मसँग त त्यसरी मान्छेले किरणजीलाई पठाएर तपाईँ कहाँ तपाईँ पार्टी फोड्ने बाटो रोक्यौँ हामीले, आज तपाईँ गएर रोक्न सक्नुहुन्न। शेरबहादुरले मलाई बोलाएकै छैन भन्यो, बोलाएको छैन भने बोलाउँछ भने त्यस्तो फर्केर आयौँ। शेरबहादुरलाई फोन गऱ्यौँ, तिमी चर्को नबोल्नु, गिरिजाबाबुलाई तुरन्तै फोन गर, आइदिनु पऱ्यो, तपाईँ उद्घाटन गरिदिनु पऱ्यो भने फोन गर, गिरिजाबाबु आउँछ भने हुन्छ भने त्यो करिब 11 बजेबाट 12 बजीसम्म कुरा। त्यो भए हामी फर्केर हामीले सोझो मान्छे खुरुक्क आएर घरमा बस्यौँ। 3 बजेको कार्यक्रम थियो शेरबहादुरजीको, उहाँ त पुग्नु भएन छ।
फोन त गर्नुभयो शेरबहादुरले
गरे सबै सबै भयो, आउने पनि भयो, गर्नु भएन छ। त्यसपछि त को को गिरिजाबाबु कहाँ एक ग्रुपै गएछ र उहाँलाई के के गर्यो के के गर्यो आखिरमा जानु दिनु भएन। त्यसरी पाए शेरबहादुरले पाए।
भने लाउरेभन्दा गुन्डाहरूले चाहिँ खेलेर काङ्ग्रेस बिग्रियो होइन त?
त्यसैले यी लिडर्सहरू महत्त्वाकाङ्क्षी पनि छन्, अलिकति घमण्डी पनि होलान्, तर पार्टी र प्रजातन्त्र र देशप्रति चाहिँ यिनीहरू जति इमान्दारहरू छैन, यिनीहरू इमान्दार छन्।
गिरिजाप्रसाद पनि
तर बिगार्ने छन्। गिरिजाप्रसादको त पोलिसी फेल भएको हो, बिगार्न खोजेको होइन, फेल भएको हो, फेल भयो। कतिजना मऱ्यो बिहान उठ्न साथ आज कतिजना मऱ्यो, कतिजना मारेछ भने हेर्छौँ नि हामी, होइन? हो, त्यो चिज त रोक्नु भएको हो नि।
हो। तर गिरिजाप्रसाद कोइरालाकै कारण गणेशमानले पार्टी छोड्नु पर्यो, कृष्णप्रसादले पार्टी छोड्नु पर्यो, अन्तिममा उहाँहरू पार्टीको झन्डा ओढाउने अवस्थामा पनि रहनु भएन, धन्न पार्टीले ओढायो होला।
हो, मैले अघि
तर गिरिजाप्रसाद जति कठोर
नै भने महत्त्वाकाङ्क्षी छन्, घमण्डी पनि छन्, तर प्रजातन्त्र र पार्टीप्रति लोयल्टी नभएको होइन। उहाँ छोडेर जाने हो र भने उहाँ मातृकाले देख्नु भएको थियो नि त, उहाँले छोडेर बन्दो रहेछ र पार्टी
भने पार्टी छोड्नु गणेशमान र कृष्णप्रसादको गल्ती थियो।
गलत थियो, छोड्नुहुन्थेन। उहाँ त छोड्न गएर अर्को पार्टी बनाउनु भएको छ जगन्नाथजीको अध्यक्षतामा।
तर रुँदै रुँदै पार्टी छोड्नु पर्यो। हेर्नुहोस् त, आफैले स्थापना गरेको गिरिजाप्रसादको कारण।
हो, मैले भने नि राजाले पेल्दाखेरि हामी 30 वर्षसम्म चाहिँ रोएर सहेर बस्न सक्ने, अनि गिरिजाप्रसादले पेल्दाखेरि रोएर छोडिहाल्नु पर्ने।
तपाईँले सम्झाउनु भएन कृष्णप्रसादलाई, गणेशमानलाई यो कुरा भन्नु भएन?
कृष्णजीको हेर्नुहोस्, उहाँले पार्टी छोडेर उहाँले राजनीति नै छोड्नुभयो नि त्यसपछि त। असँग उहाँ पार्टीको आज राजीनामा भन्दा पनि म पार्टीको सम्बन्ध मैले चाहिँ अब मेरो सम्बन्ध छैन भने सम्बन्ध तोड्नु भयो उहाँले।
धेरै चित्त दुखेछ है, पार्टीले त नीति नै छोड्यो त।
किन नीति छोडेपछि वास्तवमा मैले अघि नै भनेको के अरे कृष्णजीले नीतिमा कहिले पनि सम्झौता गरेन, कोहीसँग पनि नीतिमा सम्झौता गरेन।
तपाईँले बीपी भन्दा नि माथि देख्नुभयो नि त कृष्णप्रसादलाई, किन
मैले भन्दैछु नीतिमा सम्झौता गरेन भनेर मैले भन्दैछु। मैले बीपीभन्दा माथि देखाएको होइन, मैले उहाँसँग तुलना गर्ने मान्छे छैन पो भने त। मैले बीपीको नाउँ कहाँ ल्याएको छु र तपाईँ बीपी बीपी भन्नुहुन्छ।
तुलना किन हुँदैन त? बीपी र कृष्णप्रसादको हुँदैन?
मलाई किनभने सुन्नुहोस् न, मेरो अब बीपीको योगदान, बीपीको डाइनामिजम, त्यसको त कुनै तुलना छँदै छैन, तुलना छैन भने पनि हुन्छ त्यो त्यसमा। तर उहाँकोले जुन किसिमले 7 सालमा मातृका बाबुसँगको डिफ्रेन्सेसमा त्यो बेला पार्टी फुटेको हो नि। पार्टीमा कारवाही सोल्युसन होइन। मातृका बाबुले कारवाही गर्नुभयो, मातृका बाबुले अर्को पार्टी खोल बनाइदिनु भयो, पार्टी दुई टुक्रा गर्नुभयो, काङ्ग्रेसको बिहाल भयो। याद छ तपाईँहरूलाई? गल्ती चाहे मातृकाको होला चाहे बीपीको होला, बेहाल त काङ्ग्रेसको हो नि। त्यो फोड्ने काम कारवाही समस्या होइन, सुधार हो।
कृष्णप्रसादले त कसैलाई कारवाही गर्नु भएन कि है,
उहाँले विस्मृतिमा राख्दै भनेर गिरिजाबाबुले गरे होइन। फुलेर सत्यमिनेर भाषण गरेर गिरिजाप्रसादलाई कृष्णप्रसादलाई हराउँदा पनि त्यत्रो मान्छेहरू सारा 25 जनाको केन्द्रीय समितिमा 19 जनाले के गिरिजाप्रसादलाई कारवाही गर्नुपर्छ भनेर गणेशमान लगायत भन्दाखेरि पनि उहाँले विस्मृतिमा राख्दै आज भनेर छोड्नु भयो होइन।
त्यसकारण उहाँसँग तुलना गर्ने कोही छैन भने हो तपाईँले।
अनि
तर उहाँको अलिकति केटाकेटीपन, त्यो बुढा हुँदा पनि जिस्किने ठट्यौली गर्ने बानीले कसैले पत्याउन्न थिए भन्छन् क्या हो?
त्यो त हेर्नुहोस्, आफ्नो भएको प्रेसरलाई नि कसरी रिलिज गर्ने। मान्छेसँग प्रेसर त जसको पनि हुन्छ, आखिर मान्छे हो भने after all he's also human man, human being त हो नि, प्रेसर त हुन्छ नि। त्यो प्रेसर रिलिज गर्ने एउटा बाटो चाहियो नि।
अलि बढी ठट्टा गर्नुहुन्थ्यो है।
अनि त्यो सट्टा गरेर रिलिज गर्नुहुन्थ्यो उहाँले।
गिरिजाप्रसादसँग भेट हुँदा उहाँहरूको ठट्यौली चल्थ्यो?
अरे उहाँहरूको त यस्तो राम्रो रिलेसन हो, सँगै बस्दाखेरि कसैले भन्न सक्दैन कि उनीहरूको बिचमा केही छ भन्ने कुरा। मैले धेरैपल्ट रिजन राखेको छु। त्यसैले उहाँहरूको
गणेशमान र गिरिजाप्रसादको चाहिँ कस्तो थियो नि?
गणेशमान र गिरिजाप्रसाद, गणेशमानजीको आफ्नै खालको क्यारेक्टर हो, हेर्नुहोस्, आफ्नै खालको क्यारेक्टर हो।
उहाँहरूको पनि मेल भएन है।
उहाँ पनि मभन्दा त्यागी कोही छ भन्ने अरूलाई छान्नै छान्नुहुन्न थियो। उहाँ पनि कम घमण्डी त होइन नि। मैले भन्दा बढी त्यागहरू गरेकै छैन भन्ने त ठान्ने हो। त्यस कारणले गर्दाखेरि अब मैले अहिले गणेशमानजीको बारेमा धेरै भन्दाखेरि
तिनजनाको चरित्र मिल्दैन थियो,
उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा आफ्नो आफ्नो चरित्र हो, अलग अलग।
सिद्धान्त त मिल्थ्यो
किन गणेशमानजी किसिमको भएका भन्नुहुन्छ, पैसा कोहीसँग लिइहाल्यो भने बाँडिहाल्ने भने उसलाई दियो, यसलाई दियो, सिद्धियो, आफू बगेमा केही छैन।
गणेशमान।
कि बीपी एक एक पैसा हिसाब गरेर उहाँसँग पैसा लिनुभयो भने हिसाब बुझाउनुपर्छ, के को लागि पैसा लियो। किन्जीसँग पैसा लिनु भने हिसाब बुझाउनुपर्छ। गिरिजाबाबुलाई पनि त्यो मतलब छैन कि
बाहिर हेर्दा जति कठोर देखि
पर्सनल चाहिँ। तर जहाँसम्म देशको सम्बन्धमा, प्रजातन्त्रको सम्बन्धमा उहाँहरूको स्ट्यान्ड चाहिँ तुलना हुँदैन, तुलना हुँदैन।
तिनैजनाको गल्ती कहाँबाट कसले गर्दाखेरि आज देश र काङ्ग्रेस यो हालतमा गयो त? अब त्यहाँ त खोज्नु पर्यो नि त,
खोज्नु अब गल्ती खोज्नु भन्दा नि अब गल्ती खोजेर काम छैन। अब निकास खोज्ने हो, अब निकास खोज्ने, अब निकास खोज्ने हो, निकास खोज्ने।
सच्चिनु पर्दैन र आज देश हेर्नुहोस् त, हो निकास के हो त अब
निकास खोज्ने भनेको सुध्रिने हो, यो व्यवस्थालाई सुधार्ने हो भने यो लिडरसिपले छोड्नु पर्यो। अहिले भएका पदाधिकारी, तपाईँ नेता भन्नुहुन्छ, यो सबै पार्टीका नेताहरूले, पदाधिकारीहरू, म पदाधिकारी भन्छु, तपाईँ नेता भन्नुहुन्छ, म पदाधिकारी भन्छु।
सबै पार्टीको?
त्यो पदाधिकारी सबले छोड्नु, राजीनामा गर्नु पर्यो, छोड्नु पर्यो। र भएका बाँकी भएकाहरूबाट इलेक्ट्रिकल लिडरसिप छान्नु पर्यो, अर्को पदाधिकारी छान्नु पर्यो। र छ सबै पार्टीमा त्यो पोटेन्सियल भएका लिडरसिप छन्, युथहरू छन्।
अब तपाईँको पार्टीको सभापतिलाई फेरि छैटौँ पटक प्रधानमन्त्री बन्ने लोभ छ। केपी ओलीले बल्ल मेरो जुङ्गा कालो हुँदैछ, कपाल उम्रिँदैछ।
उहाँको लोभभन्दा यो सबै नेताको एउटा घेरा छ, चन्द्रमाको घेरा भने जस्तै सबैको एउटा घेरा बनेर बसेको, अब घेराभित्र बसेको छ। उहाँहरू बन्दी हुनुहुन्छ, सबै नेता बन्दी हुनुहुन्छ उहाँहरूको एउटा घेरा, आफ्नो घेराको भित्र। हेर्नुहोस् न, प्रचण्डले सारा परिवारको विरोध गर्दै आएन, उहाँको जति परिवार कुनै पदमा अरू कसैको भएको छ? सारा परिवारका सबै सदस्य त छन् नि। अब भन्नु होला उहाँले सङ्घर्षमा मेरो परिवारका सबले दुःख पाएको थिए, सबले काम गरेका थिए, विशेषरको परिवारले गरेका थिएन र? आमा बाउदेखि लिएर नातिसम्म सबैले कामै गरेका थिएन। कोही पदमा बिपी प्राइम मिनिस्टर हुँदाखेरि कोही पदमा थियो? बताउनुहोस् त मलाई, कोही थियो? ताराङजीलाई एकचोटि पिए राख्नुभयो, त्यो पनि 6 महिनामा निकालिदिनु भयो उहाँले। अलिकति यता काठपुर केस सुनेपछि निकालिदिनु भयो। त्यो परिवारलाई यसैले यो लिडरसिप अब सुध्रिँदैन। अब किन घेराबाट तोडेर निस्कन सक्दैन। यो पहिलो काम लिडरसिपले छोड्ने हो। दोस्रो कुरा सबै पार्टी मिलेर संविधान संशोधन गर्ने हो, पिसफुल गर्ने हो भने है। संविधान संशोधन भनेको किन संहिता हटाउनै पर्छ, धर्मनिरपेक्ष हटाउनै पर्छ, हिन्दू धर्म राख्नुपर्छ भन्दिनँ म, तर धार्मिक स्वतन्त्रता गर्ने हो।
सङ्घीयता हटाउनु पर्यो, धर्मनिरपेक्षता हटाउनु पर्यो, अनि गणतन्त्र।
गणतन्त्रको बारेमा मलाई यही ट्याक्कै यही भन्नु छैन। चाहे संविधान राजतन्त्र ल्याए पनि हुन्छ, नल्याएर यसै गरी चलाए पनि हुन्छ, जनताकै छोरा राष्ट्रपति भएर बसे पनि हुन्छ
तर आज सडकमा हेर्नुहोस् त, राजा चाहियो भन्ने आवाज कति धेरै सुनिन थाल्यो।
छ। किनभने यिनीहरूले काम गर्न सकेन।
निषेधको राजनीति त
यिनीहरूले रामचन्द्र या रामवरण या विद्यादेवी भन्दा तिनजना राष्ट्रपति भए, उहाँहरूले त्यहाँ बस्दाखेरि उहाँहरूको गर्ने आफ्नो अधिकार केही पनि छैन। आफ्नो स्वविवेकले गर्न त उहाँहरू सक्नुहुन्न थियो, संविधानले बाँधिनु भएको थियो, अराएको गर्नु काम हो। तर तिनजनामा केही फरक छ कि छैन भन्नुहोस्? तिनजना फरक छ कि छैन भन्नुहोस्? रामवरणको एउटा क्यारेक्टर थियो, विद्या भण्डारीको अर्कै थियो, रामचन्द्र अर्कै छ। रामचन्द्रले आउन साथै कमसेकम तपाईँको सडकमा आउँदाखेरि सडक जाम त रोक्या गरिरहेको छैन छ।
नागरिकता विधेयक त तल विद्या भण्डारीको नाम केरेर, अग्नि सापकोटाको नाम केरेर गरे त फेरि।
हो होस् हो हो नागरिकता विधेयक उहाँले अलिकति रोक्या भए हुन्थ्यो, तर उहाँ बाध्य हुन्थ्यो कि तपाईँको संविधानले उहाँले रोक्ने। यहाँ अमेरिका जस्तो पकेटभित्र छैन, अमेरिकामा भएदेखि यस्तो आएको कुरालाई पकेटमा राखेर ननिकालिदिए पुग्थ्यो, यहाँ त्यो छैन। 15 दिनभित्र फर्काउनै पर्छ। त्यो विद्याजीले रोक्नु भएको जो थियो,
तर विद्या भण्डारीको नाम केरेर अग्नि सापकोटाको नाम केर्नुभन्दा आफ्नै नाम लेखे
बुझेँ मैले, त्यही भने म तिनजना मिस्टेक गरेँ भने विद्या भण्डारीले रोक्नु गलत थियो, त्यो नागरिकता विधेयक ठिक थियो बेठिक थियो म भन्दिनँ, गलत थियो, त्यो ठिक थिएन, त्यो नागरिकता विधेयक त्यो वास्तवमा ठिक थिएन। तर त्यो नागरिकता विधेयकलाई रोक्नु पनि ठिक थिएन, किन संविधानले उहाँलाई अधिकार दिन्थेन। तर रामचन्द्रजीले के गर्नुभयो भने त्यो फोनको भरमा भएको त्यो पुरानो तपाईँ कहाँ रहिरहेको त्यो डेट भइसकेको थियो त्यहाँ, जबकि अरूको नाउँमा छ, सम्बोधन पनि अरूलाई छ, सिग्नेचर पनि अरूलाई छ, माथि राष्ट्रपति मात्रै छैन, विद्या भण्डारी पनि छ, तल पनि अग्नि छ, तल पनि ठिक छैन माथि पनि ठिक छैन भने अर्को चिठी पठाउ त भन्न सक्थ्यो नि, ठिक छ चिठी पठाइदिनु त भन्न सक्थ्यो।
अग्नि सापकोटा छ।
त्यति नगर्नु चाहिँ उहाँको गल्ती हो, त्यो चाहिँ हटाइदिएकै हो। या उहाँ सल्लाहकारले के सल्लाह दियो उहाँलाई?
भनेपछि तपाईँले भनेको जस्तो संविधान संशोधन नगरेर यी पदाधिकारीले नछोडेर हुँदैन।
पिसफुल्ली ट्रान्सफर गर्ने, यो देशलाई अगाडि बढाउने हो भने, होइन भने यो त आन्दोलन बाहेक अर्को बाटो छैन,
अब जस्तो अघि तपाईँले भन्नुभयो भने काङ्ग्रेसले नआँटेको भए देशमा गणतन्त्र पनि आउने थिएन, धर्मनिरपेक्षता पनि आउने थिएन, सङ्घीयता पनि आउने थिएन।
निश्चित
अब अहिले सबैभन्दा बढी चरम असन्तुष्टि सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा देखियो।
हो।
अब काङ्ग्रेसले कोर्स करेक्सन गर्ने बेला भएन र के गर्नु पर्यो?
भयो भयो।
राज संस्थामा फर्किनु पर्यो।
म मेरो स्ट्याटस चाहिँ हेर्नु भए होला, अब ढिलो नगरौँ पुनर्विचार गरौँ भनेर त मैले लेखेको छु, लेखिरहेको छु स्ट्याटसमा।
त्यो भनेको राज संस्थामा फर्किनु पर्यो, हिन्दू राष्ट्रमा फर्किनु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो।
होइन, म पुनर्विचार गरौँ भनेको छ। पुनर्विचार गर्दाखेरि के के गर्ने हो?
के के गर्ने?
पहिले भनिगएँ मैले, यो सङ्घीयता र कुनै हालतमा सङ्घीयता र समानुपातिकको जो छ यो हटाउनै पर्छ।
खारेज गर्नु पर्यो। अनि
त्यो समानुपातिक प्रतिनिधित्व गराउनु पर्छ, समानुपातिक प्रतिनिधित्व गराउनु पर्दैन भन्ने होइन। त्यो राष्ट्रसभा के को लागि? राष्ट्रसभा भने त समानुपातिक र एक्सपर्टहरूको हाउस हो, त्यो साला भिना राख्ने ठाउँ होइन।
धर्मनिरपेक्षता पनि हटाउनु पर्यो,
धर्मनिरपेक्ष हटाउनै पर्छ। धर्मनिरपेक्ष धर्मको बारेमा नबोल्ने हुन्छ,
गणतन्त्र पनि त हटाउनु पर्यो नि।
गणतन्त्रको बारेमा जनमत सङ्ग्रह गरे हुन्छ। तपाईँ जो दुईवटा राय भयो
अनि तपाईँकै अस्ति भर्खरको महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा त्यत्रो बहुमत महासमिति सदस्य आइसके। अब कुनै समय थियो हिन्दू राष्ट्रको बारेमा पनि काङ्ग्रेसका नेताहरू सुन्न चाहँदैनथे।
होइन, हिन्दू राष्ट्रको पक्षमा बहुमत आएको होइन कि महासमितिमा उयो धर्मनिरपेक्षता हटाउनेमा आएको
ल ठिक छ, कुनै समय थियो धर्मनिरपेक्षता हटाउने बारेमा काङ्ग्रेसले सुन्न पनि चाहन्न थियो, छलफल पनि गर्दैन थियो।
होइन। सुन्न चाहेको काङ्ग्रेस नभन्नु न, म त सुरुदेखि कराइरहेको मान्छे हुँ, म पनि काङ्ग्रेसै हो नि।
तपाईँ कराएर भएन नि त, शेरबहादुर कराउनु पर्यो।
हो, शेरबहादुर काङ्ग्रेस होइन नि त, ऊ सभापतिमा हो,
काङ्ग्रेस होइन,
सभापति मात्रै हो भने काङ्ग्रेस सभापति हो, ऊ सँगै काङ्ग्रेस ऊ मात्रै हो र भने म पनि काङ्ग्रेसै हुँ।
काङ्ग्रेस को हो त?
I'm as good as him कङ्ग्रेसमा।
अब कसरी अब तपाईँले भने जस्तो संविधान संशोधन भएन भने आन्दोलनको विकल्प
त्यसैले छलफल गर्नु न पार्टीमा त्यसबारेमा। जब त्यो संशोधन भयो महासमितिमा अस्ति आयो प्रस्ताव आएपछि पास त गऱ्यो त्यहाँबाट होइन, केन्द्रीय समितिमा लगेर खै निन्दा गरे
कहाँ के को डर छ यहाँ?
थाहा छैन मलाई के को डर, वा डराउनेसँग सोध्नुपर्छ, म नडराउनेसँग सोध्ने के गर्ने
तपाईँ डराउनुहुन्न, तर तपाईँले निर्णय गर्न सक्ने अवस्था पनि त छैन नि।
छैन। अब तर भन्न सक्ने अवस्था त छ नि, प्रजातन्त्रमा एकजना मान्छे काफी हुन्छ।
भेट भएर तपाईँले यो सल्लाह दिन सक्ने हैसियत त हो नि तपाईँको शेरबहादुरलाई।
अब सुनेदेखि
कति भयो भेट नभएको?
अहिले त्यो एक वर्ष बनाइसक्यो,
फोनमा पनि कुरा हुँदैन।
एक वर्ष बनाएको भेटेको छैन मैले।
आज हेर्नुहोस् त काङ्ग्रेसको अवस्था, तपाईँ के लाग्छ काङ्ग्रेसको अवस्था देख्दा?
कङ्ग्रेसको अवस्था होइन भने तपाईँहरू कङ्ग्रेस कङ्ग्रेस भन्नुहुन्छ, कङ्ग्रेसको अवस्थाको केही बिग्रिएको छैन। कङ्ग्रेस जहाँ छ त्यहीँ छ। कङ्ग्रेसलाई चलाउनेले बिग्रेको पिक्चर देखाइदिनु भएको छ तपाईँले। तपाईँ बादल लागेर सूर्य छैन भन्न भन्नुहोस् न, बादल लागेको छ निश्चित रूपमा, सूर्य नभएको होइन कि। तपाईँ बादलले छेकेको सूर्य लाग्छ?
कसले हटाउने त बादल? युवा नेता भनेकाहरू पनि त्यस्तै छन्।
आउँछ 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 आउँछ, एकदम आउँछ।
आउँछ आशा छ तपाईँलाई? कति 84 वर्ष हुनुभयो होइन, अझै आशा छ त्यो? हामीले देख्दैनौँ त आशा त।
म देख्छु, म देख्छु, तपाईँ किन नदेख्नु?
विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आइछ, विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो। आज काङ्ग्रेस सत्ता बाहिर छ।
ठिक छ, आउनुहोस् न, आओस् न, यसै गरेर आउने हो, आउने यसै गरेर हो।
सबैभन्दा ठुलो पार्टी हेर्नुहोस् त, 89 सिटको काङ्ग्रेस आज कहाँ पुगेछ
अहिले त कुनै सिस्टमै छैन। तपाईँ सिस्टम भन्नुहुन्छ यसलाई, तपाईँ सिस्टम के? बहुमतीय बहुदलीय होइन, बहुमतीय होइन, अनि यो माइनोरिटीले ब्ल्याकमेल गर्ने सिस्टम हो।
हो? 32 सिटको प्रधानमन्त्री, 89 सिटको विपक्षी, 79 सिटको,
अनि अहिले प्रदेशमा के भइरहेछ हेर्नुहोस् त, एक सिट भएकोले पनि दावा गरिरहेछ।
हेर्नुहोस् त हालत। यो सबैको कारण काङ्ग्रेस हो भन्छन् क्या।
कङ्ग्रेस पार्टी पनि हो, अहिलेका पदाधिकारीहरू हुन्, हामी सबै होइनौँ।
कम्युनिस्टको पुच्छर बन्यो।
यी हामी त कराइरहेछौँ त, हामीलाई कसरी दोष लगाउनुहुन्छ तपाईँ?
अब काङ्ग्रेस करेक्सन हुनु पर्यो। बीपीले राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भने
त्यही कारण भन्दैछ लिडरसिप अलिक चेन्ज हुनुपर्छ भनेर, पदाधिकारी चेन्ज हुनुपर्छ। मैले किन भने
तपाईँले भनिदिन सक्नुहुन्न राज संस्था हिन्दू राष्ट्र र सङ्घीयता खारेज गर्नुपर्छ, राज संस्था र हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ र त्यही भने हो तपाईँले यो हामी टाइटल राख्न सक्छौँ?
यो मैले अहिले के भनिरहेको छु तपाईँलाई? के भने मैले के भनिरहेको छु अहिले? यो गणतन्त्र हटाउनु, यो के सङ्घीयता हटाउनुपर्छ, यो हटाउनुपर्छ। गणतन्त्रको बारेमा यति ठुलो ओपिनियन भयो,
दाइ म तपाईँलाई विनम्रतापूर्वक भन्छु, 84 वर्षको तपाईँलाई म सम्मानसहित सोध्छु,
संवैधानिक राजतन्त्र
हो त्यो किन भन्न सक्नुहुन्न तपाईँहरू? तपाईँ भन्नुहुन्छ अब
आवश्यक परेको भनौँला, त्यो
यहाँनिर अलिकति कुरो चपाएर भयो क्या।
चपाएर होइन भने तपाईँहरू किन चपाउनु हो? तपाईँहरू किन के खोज्नुहुन्छ भने
तपाईँले यति भनिदिनु भयो भने एउटा मेसेज जान्छ कि काङ्ग्रेसमा, काङ्ग्रेस संवैधानिक राज संस्था धार्मिक स्वतन्त्रता र सङ्घीयता खारेजमा जानुपर्छ भनेर तपाईँ भनिदिन सक्नुहुन्छ?
केमा
संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता, ल हिन्दू राष्ट्र तपाईँले भन्नु भएन, धर्मनिरपेक्षता खारेज, सङ्घीयता खारेज गरेर काङ्ग्रेसले लिडरसिप लिनुपर्छ भन्न सक्नुहुन्छ?
धार्मिक सक्छु,
संवैधानिक राज संस्था, धर्मनिरपेक्षता खारेज र ल यही टाइटल राखिदिन्छु है, मलाई गाली नगर्नु होला।
संवैधानिक राजतन्त्र भन्नुहोस्।
त्यसपछि देशमा स्थायित्व हुन्छ, समृद्ध हुन्छ मुलुक, अनि किन जाने त फेरि?
स्थायित्व हुँदैन। त्यति गर्न साथै एकचोटि किनभने अहिले यो व्यवस्था यो 20 वर्षले एउटा नयाँ वर्ग बनाइदियो। त्यो वर्गको स्वार्थसँग तपाईँ हिर्काउनुहुन्छ। अब तपाईँ 6-8 महिना तपाईँले सङ्घर्ष गर्नै पर्छ, त्यति गर्दा पनि किन अब तपाईँ सङ्घीयता हटाउन साथ प्रदेशमा मान्छ भन्न थाल्नु भएको छ। प्रदेशका जो पदाधिकारीदेखि लिएर सबै जो बनिसकेका छ उनीहरूले मान्छ भन्न थाल्नु भएको छ।
त्यसमा कसरी म्यानेज गर्ने त यसलाई?
हो, त्यो हेर्नुहोस्, खसीको मासु कबाब खानुपर्छ भने खसी काट्नुपर्छ, काटेपछि रगत यताउता हुन्छ हुन्छ,
त्यसलाई म्यानेज गर्न सक्नु पर्यो। त्यही हो नेतृत्व, नेतृत्व त्यही हो।
म्यानेज गर्नुपर्छ, म्यानेज गर्नुपर्छ।
तर
अब लिङ्कनले अमेरिकामा सङ्घीयताको विरुद्ध आन्दोलन भएको छ, तपाईँलाई थाहा छ?
हो,
सङ्घीयता अब चाहिँदैन हामीलाई भनेर 3टा राज्य छुट्न खोजेको थियो, 15 लाख मान्छे मरेको थियो, लडाइँ नै भयो र उहाँले छोड्नु भएन। लिङ्कन जस्तो डेमोक्रेट्सले पनि लडेर आखिर सङ्घीयता त्यहाँ राखेर छोड्यो। र अब सबै बरु स्टेटलाई चाहिने लिबर्टी दिउँ। त्यहाँ अमेरिकामा हरेक राज्यको आफ्नो आफ्नो किसिमको लिबर्टी छ, त्यहाँ ट्याक्स सिस्टमदेखि लिएर अलग अलग छ, तर सङ्घीयतामा भित्र छ।
तर हामी कहाँ सङ्घीयता अब फापेन होइन त।
That we can do. किन हाम्रो देश सानो छ, हाम्रो भन्नुहोस् न, अहिले तपाईँको रेभेन्यू, टोटल रेभेन्यूले रेगुलर इन्कम, रेगुलर एक्सपेन्डिचर meet गर्न सक्दैन भने यो सङ्घीयता कसरी धान्नुहुन्छ तपाईँ?
अब एउटा गजबको कुरा नि, ओमकार श्रेष्ठ भन्दा बित्तिकै 14 वर्ष जेल बसेको त्यो आकृति हामी कहाँ आइहाल्छ, त्यो मेसेज आइहाल्छ। त्यो पनि फेरि बम बोकेको कारण, त्यो पनि 17 सालमा राजा महेन्द्रको विरुद्धमा बम बोकेर हिँड्ने ओमकार श्रेष्ठ आज संवैधानिक राज संस्था भनिरहनु भएको छ।
आज होइन, म धेरै पहिलेदेखि।
तपाईँ राजाको विरुद्धमा बम बोकेर हिँड्दा पक्राउ परे फेरि
म राजाको विरुद्ध होइन, त्यो बेलाको एनार्कीको विरुद्ध, त्यो बेला राजाको तानाशाहीको विरुद्ध, राजतन्त्रको विरुद्ध होइन,
भने 62-63मा पनि राजाको निरङ्कुशताको विरुद्ध मात्रै थियो आन्दोलन,
विरुद्धमा। त्यो आन्दोलनको नारा के थियो भन्नुहोस् न, दुईवटा थियो।
संसद पुनर्स्थापना अनि अन्त्य।
एक, निरङ्कुश राजतन्त्रको अन्त्य
धर्मनिरपेक्षता र सङ्घीयता कहाँबाट आयो?
थिएन, थाहा छैन, आकाशबाट झऱ्यो,
गणतन्त्र कहाँबाट आयो? थाहा चाहिँ छ भन्न मिल्दैन।
आकाशबाट झऱ्यो
अब त्यो करेक्सन हुनु पर्यो होइन?
एकदम।
होइन भने के हुन्छ?
होइन भने अब मैले भने तपाईँले सबै नेपाली पञ्च, सबै पञ्च नेपाली हो।
हो,
36 सालसम्म, 36 सालको आन्दोलन कसले गरे भन्नुहोस्?
काङ्ग्रेसले विद्यार्थीले गरे,
विद्यार्थी आन्दोलन के को लागि गरे?
पाकिस्तानको फाँसीको भुट्टोलाई फाँसी दिएको विरुद्धमा
भुट्टोलाई फाँसी दिएको विरुद्ध, यो यहाँको पनि व्यवस्था विरुद्ध हो।
होइन,
तर आयो के
जनमत सङ्ग्रह भयो।
हो? विद्रोह यसरी आउने हो,
अहिले पनि त्यस्तो सम्भावना छ।
निश्चित रूपमा छ।
अहिले
अब विद्रोह आन्दोलन आउने नै त्यही हो तरिका। अहिले तपाईँ नयाँ, अहिले तपाईँहरू नयाँ पार्टी बन्यो, घन्टी बज्यो भन्यो, घन्टी त बज्यो, घन्टीमा कस्ता कस्ता मान्छे बज्यो भन्नुहोस् त। पस्न पाएको छैन, पद चाहिनेहरू पनि पसे, यही पद चाहिने पनि पसे। अब त्यहाँ राम्रा मान्छे पनि छन्, नभएका पनि होइनन्। यो मान्छे असन्तुष्टि पोखिन्छ के कहाँबाट? तपाईँले प्रेसर कुकरमा छिद्र भयो भने प्रेसर कुकर पड्काउँदैन, अब ग्यास निस्कन पायो बिस्तारै भने निस्कन पायो भने पड्किन बाहेक अर्को बाटो छ।
बिरालोलाई ढोका थुनेर हान्दाखेरि घाँटी न्याक्न आउँछ होइन त।
अनि
अब काङ्ग्रेसले ठिक गरिरहेको छ, एउटा घन्टी पार्टीको सभापति गृहमन्त्री भएको आक्रोशमा, सत्ताबाट बाहिर आएको आक्रोशमा संसद अवरुद्ध गर्यो, सरकारले अन्त्यै गरिदियो।
भन्नु न मलाई तपाईँलाई त्यो घन्टी जहाँ बज्यो त्यो बेला बजेको बेलामा यो ललितपुरमा यही क्षेत्र भनौँ न, त्यो जो यहाँबाट जो चुनिए तोसीमा कसले चिनेको थियो?
तोसीमा
नाम सुन्नुभएको थियो?
अलिअलि त्यो गोविन्द केसीसँग चिकित्सा आन्दोलनमा चाहिँ अलिअलि जोड्ने मान्छे हुन्, चिनेको थिएन।
यहाँ त कसैले चिनेको थिएन। घन्टी कहाँबाट थियो? मन्दिरमा मात्रै थियो, अन्त त थिएन। कङ्ग्रेसको भोट त थियो यहाँ। त्यो बेलाभन्दा पहिलेको चुनावमा पनि माओवादी चुनाव लडेको थिए, माओवादीको भोट त देखाएको छ कति छ भन्ने। पम्फाले भोट कति पायो र त्यो कङ्ग्रेसको भोट चाहिँ कहाँ गयो?
घन्टीमा गयो,
त्यो घन्टी हो त।
रुख हो।
म तपाईँलाई प्रुफ गरेर तपाईँलाई बताउँछु नि, मैले किन भन्नु?
भनेपछि गगन थापाले जुन प्रस्ताव राखे सही प्रस्ताव राखे होइन। अब भोट काङ्ग्रेसले काङ्ग्रेसलाई मात्र हाल्न पाउनुपर्छ।
निश्चित रूपमा प्रजातन्त्र भनेको के हो भने हार्न तयार भएर जित्न हिँड्ने हो।
हार्न तयार भएर जित्न हिँड्ने, वाह,
जित्न हिँड्ने हो। हार्न आँट नभएको मान्छेले लड्नै हुँदैन। म फुटबल खेल्न जान्छु, हार्न तयार नभए मैले खेल्न जानुहुन्छ?
हार स्वीकारै छैन है।
यहाँ हार्न तयारै छैन। तपाईँले कहाँबाट बिग्रियो भने मात्रै भयो भने अस्ति मैले युवामा पनि भनेको थिएँ, हार कहाँ। तपाईँले 64मा चुनाव हुँदा म हार्ने चुनाव लड्दिनँ भन्ने पार्टी थियो थिएन यहाँ। त्यसो कारणले दुईचोटि चुनाव सार्या हो कि होइन? तेस्रोपल्ट चाहिँ अब म जित्छु भन्दाखेरि बल्ल चुनाव भयो होइन। त्यो बेला कङ्ग्रेसलाई थाहा थियो हामी हार्दैछौँ भनेर।
काङ्ग्रेसले हार्ने चुनाव लडिरहेको थियो,
हामीले भन्दै थियौँ ए हार्छौँ यसपालि, अहिले नगर्नुहोस् कि जब किन पहिले गर्ने भए पुनः गर्नु भएन भने तपाईँ दुईचोटि सार्नु भयो भने तेस्रोपल्ट पनि सार्नुहोस् भन्दा कङ्ग्रेस हारेर केही हुँदैन, देश जित्छ भनेर गर्नु।
तर देश पनि हार्यो, काङ्ग्रेस पनि हार्यो आज।
तर उहाँ बित्नुभयो नि।
तर तपाईँ 14 वर्ष जेल बस्नुभयो, केपी ओलीको बडो चर्चा हुन्छ क्या, 14 वर्ष जेल बस्या डेमोक्रेसीको लागि, डेमोक्रेसीको लागि भनेर।
उहाँ के को लागि बस्या, म के को लागि बस्या त्यो छान्नु खोज्नुहोस् न।
तपाईँको चर्चै हुँदैन क्या त्यति।
त्यो बुझेँ भने त्यो उहाँ के को लागि बस्या, म के को लागि बस्या सोध्नु न। पक्राउनु थिए के को लागि पक्रिया होला, मलाई के को लागि पक्रिया त्यो खोज्नु न।
डेमोक्रेसीको लागि बस्या भन्नुहुन्छ, तर बाहिर सुन्दा धर्मप्रसाद ढकाल र लुटन चौधरीहरूको टाउको कुरा आउँछ, तपाईँ भन्दै भन्नुहुन्न त।
त्यो तपाईँ सोध्नु न। हो, तपाईँ नै भन्नुभयो।
बाहिर चाहिँ त्यसरी आयो, ज्यान मुद्दा आयो।
अनि दुर्गा प्रसाई के भन्दैछ? मेरो बाजेलाई बारेर आएको भनेर भन्दैन दुर्गा प्रसाईले?
हो हो, त्यो दुर्गा प्रसाईको आन्दोलन, राप्रपाको आन्दोलन यहाँले हेर्नु भएको छ, त्यसलाई कसरी
के दुर्गा प्रसाई भने नेता हो, तर कति मान्छे आएछ, किन आयो भन्दाखेरि अहिलेको व्यवस्थाको विरुद्ध बोलेको छ उसले।
भने अब व्यवस्था काम छैन, तपाईँ पनि त्यो निष्कर्षमा पुग्नुभयो,
होइन, निष्कर्ष अहिले पुगेको होइन, म त सुरुदेखि नै यो व्यवस्था काम छैन भन्ने मान्छे।
तर तपाईँको पार्टी पुग्दैन,
अब पार्ट पुग्न पुगे के गर्ने,
त्यही भएर हामी दुःख पाइरहेछौँ।
दुःख पाएछ तपाईँ।
आज लाखौँ युवा विदेश गइरहेछ, देश छोडिरहेछ। तपाईँ भर्खर अमेरिकाबाट आएको, एयरपोर्टमा देख्नुभयो होला नि त, बिहाल कस्तो छ हेर्नु त
देखेँ मात्रै होइन, एयरपोर्टमा म आएको बेला यसपालि त के हो भने 4जना डिपोर्ट गरेको मान्छे पनि रहेछ त्यो फ्लाइटमा, प्लेनमा डिपोर्ट गरेर पठाएको।
त्यो प्लेनमा। देशको भविष्य कस्तो देख्नु भएको छ त तपाईँले?
राम्रो छ।
राम्रो छ?
हेर्नुहोस् देश कसरी बन्छ भन्ने कुरामा सफर नगरी देश बन्दैन।
गाउँ रित्तिसक्यो
तपाईँले त्यहाँ बिउ उमार्नु पऱ्यो भने पहिले खन्नुपर्छ। सम्म ठाउँमा या राम्रो ठाउँमा तपाईँ रोपेर आउँदैन नि त, पहिले खन्नै पर्छ त्यसलाई रोप्नलाई। यहाँ खै खन चोर भएको, जहिले पनि सम्झौता, जहिले पनि सम्झौता, जहिले पनि सम्झौता, बाबा सम्झौतै सम्झौता, सम्झौतै सम्झौता,
भनेपछि 62-63को आन्दोलनपछि राजालाई धोका भएको छ, त्यो करेक्सन गर्नुपर्छ।
एकदम करेक्सन गर्नु, त्यो ढोकै भएको हो त्यो।
राजा ज्ञानेन्द्र फर्किने सम्भावना भयो त है त्यसो भए,
म ज्ञानेन्द्र फर्कन्छ फर्कँदैन भन्न सक्दिनँ, किनभने धोका चाहिँ राजतन्त्रमाथि धोका भएको हो।
तर भएको धोका चाहिँ हो भएको। अब हामीले गाडी राज संस्थामाथि धोका भएको, त्यो करेक्सन हुनुपर्छ, अनि बल्ल देशले निकास पाउँछ भन्नेमा ओमकार श्रेष्ठ पुग्नुभयो, अब काङ्ग्रेस पनि पुग्ला
म मान्छेको कुरा गरिरहेको छुइनँ, मैले राज संस्थामाथि धोका भएको। पुग्नुभयो होइन भने म सुरुदेखि छु भन्ने बाबा, यो 20 वर्ष पहिलेदेखि जब यो संविधान बन्यो, जब अन्तरिम संविधान संशोधन गर्यो, म त्यो बेलादेखिको हो, म अहिले होइन।
भने एउटा अब यो जति समस्या अहिले हामीले कुरा गऱ्यौँ त्यसको अचुक औषधि भनेको गल्ती सच्याउने।
गल्ती सच्याउने,
राजालाई भएको धोका चाहिँ
विद्रोह रोक्ने हो भने गल्ती सच्याउने, नरोक्ने हो, नसच्याउने हो भने विद्रोह खप्ने।
त्यो भनेको राजालाई यो दुईवटा बाटोभन्दा अर्को छैन।
त्यसो त्यही नअरू।
हस्, यहाँको स्वास्थ्यको अझै स्वास्थ्य लाभको कामना गर्छु।
धन्यवाद।
अर्को पटक पनि कुराकानी गर्न आउँदा
म त यहाँ पूर्ण प्रजातन्त्र हेर्न बसिरहेको छु अहिलेसम्म, त्यो हेरेर मात्रै जान्छु, अहिले जान्न।
ए पूर्ण प्रजातन्त्र हेरेर मात्रै जाने, अझै स्वस्थ देख्न पाऊ अर्को पटक आउँदाखेरि। पहिला पनि 1-1.5 वर्ष अगाडि आउँदा यहाँसँग यस्तै कुरा भएको थियो। यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।